स्वागत छ दर्शकवृन्द छ प्रश्नमा। नेपालमा विकसित पछिल्लो घटनाक्रम अर्थात् नयाँ संविधान जारी पछिको अवस्थालाई लिएर अन्तर्राष्ट्रिय समुदायले नेपाललाई नजिकबाट नियालिरहेका छन्। निकै लामो प्रयासपछि नेपालले पाएको यो सफलताप्रति अन्तर्राष्ट्रिय समुदायले हर्ष प्रकट गरेका छन् र नेपाललाई बधाई र शुभकामनाको ओहिरो नै लागिरहेको छ। तर संविधान निर्माणमा निरन्तर चासो राख्दै आएको छिमेकी भारतले भने असन्तुष्टि प्रकट गरेपछि सबैलाई अचम्मित तुल्याएको छ। यतिखेर यो अवस्था किन आयो, यही विषय र समग्र अन्तर्राष्ट्रिय समुदायको चासोका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आज नियमित प्रस्तुति छ प्रश्नमा। यसका लागि हामीले निम्त्याएका छौँ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
नेपालमा संविधान जारी भएपछिको अवस्थालाई तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसरी पाउनु भएको छ? त्यसपछि हामी अन्तर्राष्ट्रिय समुदायतर्फ केन्द्रित हौँला।
यो संविधान त 65 वर्ष अगाडिदेखिको नेपाली जनताको ड्रिम हो। पहिलोपल्ट जनताबाट निर्वाचित प्रतिनिधिहरूले निर्माण गरेका छन्, त्यो पनि 91% भन्दा बढीको सहभागितामा अत्यधिक बहुमतले पास गरेको। संसारमा प्रजातन्त्रमा विश्वास गर्ने देशहरूले यसरी 2/3 भन्दा बढी प्रतिशतले 91% पास गरेका संविधानलाई प्रजातान्त्रिक प्रक्रियाको विजय हो भनेर नै स्वागत गर्नुपर्ने र धेरैले स्वागत गरे पनि छन्।
हजुर।
र यसले गणतन्त्रलाई संस्थागत गर्यो, लोकतन्त्रलाई संस्थागत गर्यो, सङ्घीयतालाई संस्थागत गर्यो र मौलिक अधिकार र अरू अधिकारहरू हेऱ्यो भने र निर्वाचन प्रक्रियामा जसरी सहभागिताका लागि मिश्रित प्रणाली अपनाइएको छ, जसले गर्दाखेरि बढी सहभागितामूलक हुन सक्ने, समावेशी हुन सक्ने, त्यो पनि ग्यारेन्टी गरिएको छ। यसैले यो दक्षिण एसियाकै संविधानमा अरू संविधानभन्दा बढी यो प्रगतिशील लोकतान्त्रिक चरित्रको देखिएको छ।
अन्तर्राष्ट्रिय समुदायलाई तपाईँले नियाल्दाखेरि तपाईँले भनेको जस्तै मत सबै समुदायबाट प्राप्त भएको अवस्था छ अहिले छिमेकी मुलुक भारतलाई।
डेमोक्रेटिक छैन प्रोसेस भनेर कुनै कसैले भनेको छैन, भारतले पनि भनेको छैन, प्रक्रिया लोकतान्त्रिक भएन भनेको छैन।
हजुर हजुर।
भारतले ओपन बोर्डर भएकोले तराईमा डिस्टर्ब भएको हुँदाखेरि, अशान्त हुँदाखेरि हामीलाई असर पर्ला। खास गरिकन अहिले बिहारमा चुनाव हुन गइराखेको हुनाले बढी त्यसमा संवेदनशील भएको हो। अरू कुरामा त उहाँहरूको पनि
पश्चिमा मुलुकहरूले जसरी सन्तोष प्रकट गरिरहेका छन्, यो अब सबैको बहुमत भएका हिसाबले त्यस किसिमले स्वागत गरिएको अथवा हर्ष हो अथवा यसभित्र अरू पनि केही तत्त्वहरू समावेश हुन सक्लान्?
यो पश्चिमाहरू खुसी भएको दुईवटा कारणले, एउटा संविधान जारी भयो, रुल अफ ल हाइएस्ट मुलुकको सबभन्दा ठुलो कानुन भने त मूल कानुन संविधानै हो।
हजुर
त्यसैले रुल अफ लतिर जाने भयो, शान्ति स्थिरतातर्फ जाने भयो र डेमोक्रेटिक भ्याल्युज यसमा चाहिँ अङ्कित गरेको छ।
हजुर
र यो सुधारिएको संसद हो र संसदीय व्यवस्थालाई नेपालमा सुधारेर पुनर्स्थापित गर्न लागेको छ।
हजुर।
त्यसमा नि उनीहरू खुसी छ र वेस्ट खुसी हुने एउटा थप छ, त्यो धर्मनिरपेक्षतालाई कायम राखेको छ भने अर्कोतर्फ चीन पनि खुसी भएको छ। यो चीनले पनि तपाईँहरू मिलेर बनाउनुहोस् भन्छ जहिले पनि, र नेपालीहरूको राजनीतिक दलहरूको मूल दलहरूको एकताप्रति ऊ खुसी छ। नेपाल आफै निर्णय गर्नुहोस्, अर्काको डिक्टेसन डोमिनेसनमा होइन भन्छ उसले घुमाएर। त्यस मानेमा चीन पनि खुसी छ, अहिले पाकिस्तानको पनि वक्तव्य आएको खुसी छ। यसैले एसियाको पनि भारत बाहेक अरू सबैको स्वागत आएको छ। भारतको पनि संविधान ठिक छैन भन्न सकेका छैन, उसले तराईको अशान्तिलाई साथ सम्बोधन गरेर त्यसले हामीलाई असर पर्ला कि मात्र भन्ने हो।
अब हरेक परिवर्तनमा साक्षी रहँदै आएको भारत होइन, यहाँको परिवर्तनहरूमा जानकार अवश्य पनि नभएको होइन र नेपालका नेताहरू पनि भारतबाट त्यति धेरै टाढा रहने भन्ने त हाम्रो इतिहासले पनि देखाएन होइन, जस्तोसुकै परिवर्तनमा पनि। मुख्य मूल चुरो कारण चाहिँ के हुन सक्छ, किन भारतको असन्तुष्टि?
यो 6 प्रदेश 8 प्रदेश बनाउने कुरामा पहिल्यैदेखि दिल्लीलाई सोधेर 12 बुँदे सम्झौता गरेर उसको सहमतिमा गर्ने, अहिले तिनवटा दलका नेताहरू बसेर मात्र निर्णय गरे, हामीलाई किन नसोधेको ए भन्ने एउटा गुनासो त्यो रह्यो भने अर्कोतर्फ यो भारतीय गृहमन्त्रीले पनि बोलेकै हो, तर अप्ठ्यारो भएपछि खण्डन गर्यो। 1 करोड नेपाली भारतीयहरू नेपालमा छन्, तराईमा, वो सबैलाई अधिकार दिएको छैन, नागरिकता दिएको छैन, हामी उनीहरूको हक संरक्षण गर्न प्रतिबद्ध छौँ भनेर बिहारको इलेक्सनलाई असर गर्ने गरिकन उहाँहरूले बोले। पछि अप्ठ्यारो भएपछि खण्डन भएर गरे। तथापि चाहिँ त्यो हाम्रो मूलका मान्छे चाहिँ छन्, उनीहरूको लागि स्थान दिनुपर्छ, उनीहरूको से बढी हुनुपर्छ, उनीहरूको लागि अलग प्रान्तहरू एउटा भएर पुगेन अर्को होस्, यो चाहिँ चाहना भएको प्रश्न देखिन्छ। यसैले मूल संविधानका सबै कुरामा होइन, एउटा कुरामा एड्रेस गर भने। तर उहाँहरूलाई के थाहा पाउनु पर्ने भन्दाखेरि मधेसी निर्वाचित सांसदहरूले अत्यधिकले भोट नहाले भए 91% पुग्दै पुग्दैन थियो नि। मधेसी सांसदहरू त एमालेमा पनि छन्, माओवादीमा पनि छन्, काङ्ग्रेसमा पनि छन्, उनीहरूले त भोट हालेका छन् नि। यसैले सबै मधेसीको कुरा होइन त्यो। त्यसैले 91% त असम्भवै हुन्थ्यो नि त मधेसीहरूले भोट नहाले भए। अब मधेसीहरूलाई जलाउँदैछ घरहरू त्यहाँ ठाउँ ठाउँ ठाउँमा जसले भोट हाले भनेर। त्यति मात्र होइन, आखिर संविधान जारी गर्ने को त मधेसकै मूलका चाहिँ हाम्रा राष्ट्रपति हुन्।
भनेको यो विषयलाई भारतले बुझ्न सकेन।
हो, म त्यसैले सम्पूर्ण मधेसीको असन्तोष भन्ने छैन, आंशिक मधेसीहरू जो बाहिरबाट उचालिया हुन् भन्ने धेरैलाई यहाँ देशभित्र धारणा छ।
हजुर, अब त्यसले गर्दाखेरि स्वत रूपमा यस्ता विज्ञप्तिमा यस्ता कुराहरू आउनु, असन्तोष प्रकट हुनु चाहिँ सामान्य हो भनेर बुझ्दा पनि हुन्छ त्यसो भए।
अब यो के छ भन्दाखेरि इन्डियन भोटर्स बिहारको लागि असर पार्नलाई पनि बोलिरहेको हुनसक्छ हामीलाई भन्दा पनि। दोस्रो कुरा के छ भन्दाखेरि उनीहरू अब 2007 साल फागुन 7 गते पहिलो त संविधान सभाको घोषणा त्यही बेला भयो। त्यो बेला दरबारको सचिव पनि भारतको गोविन्द नारायण सिंह र सिपिएन सिन्हा त्यो बेलाको अहिलेको राजदूतभन्दा पावरफुल क्याबिनेट मिटिङमै बस्थ्यो। भारतले चाहेको भए त्यो 6 महिनामा संविधान सभाको चुनाव हुन सक्थ्यो, तर दाजुभाइ झगडा गराइदिए बीपी कोइराला र मातृकालाई च्यापेर उसको प्राथमिकता संविधान सभाको चुनाव गराउने होइन, इन्डियन मिलिट्री मिसन नेपालमा ल्याउने र कोशी प्रोजेक्टमा सही गराउने भने दुई दाजुभाइ झगडा गराएर त लड्डु लडे झिल्ली झरे झारेको छ। त्यसले उसको प्राथमिकता सुरक्षा, उसको प्राथमिकता जलस्रोत भने
त्यो इतिहास अहिले आएर बदलिन्छ भन्ने कुरा अपेक्षा नगर्दा पनि भयो हैन, त्यो इतिहासलाई टेकेर अगाडि।
यसैले नेपालीहरूलाई चाहिएको संविधान, त्यसैले नेपालकै मुख्य दलहरू मिलेर संविधान जारी गरे। यसैले अरूको लागि संविधान चाहिए हुँदैन, अरूको लागि आफ्नो स्वार्थलाई बढाउने खोज्या हुन्छ। यसैले हामी भारतको जायज सरोकार उसको विरुद्ध गतिविधि नेपालमा गर्न दिन्नौँ, उसँग मित्रता हामी कायम गर्न चाहन्छौँ। तर अस्ति खुल्ला मञ्चमा पनि भने कि नेताहरूले हामीलाई सधैँ यसम्यान बनाउनु नखोज, सधैँ भारतको विरुद्ध जान्नौँ, तर नेपालको निर्णय नेपालीहरूले आफै गर्ने कुरामा बाधा नहाल्यो भनेर भने हो। यसैले 21औँ शताब्दीमा डोमिनेसन डिक्टेसनको जमाना गयो नि त। यति हो कि हामीले आफ्ना मित्रहरूका विरुद्ध जान्नौँ, तर नेपालका विरुद्ध पनि तपाईँहरू नजानुहोस् भन्नु पर्यो। त्यति मात्र होइन,
यो कुरालाई चाहिँ स्पष्ट पार्यो कि भारतले सधैँ डोमिनेट गर्न चाहन्छ हैन, डोमिनेटमा राख्न चाहन्छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा नै अहिले छताछुल्ल भएको अवस्था रह्यो।
हो, अरू त्यति मात्र होइन। हेर्नुहोस् न, भारतमा सङ्घीयता टुङ्गिया छैन।
हजुर।
तेलङ्गाना बनेको कति भयो र, झारखण्ड बनेको कति भयो र, यत्रो सङ्घर्ष लामो गर्दा पनि गोर्खाल्यान्ड किन नदिएको? नेपालसँग जोडिया ठाउँमा नेपाली भाषीहरूको अर्को प्रान्त दिनलाई 10 चोटि सोच्नुपर्छ भनेको छ भने तराईमा पनि भारतीय मूलकाहरूको डोमिनेट भएको ठाउँमा हो एक मधेस एक प्रदेश दिनुहुन्न भने नेपालीले पनि सोच्या होला नि। त्यो किन आफूले नै गरेको व्यवहार गोर्खाल्यान्डप्रति यो सोच्दैन? नेपाललाई त्यो अनुचित दबाब दिएर हुँदैन। तैपनि हामी मधेसीहरू भनेको त नेपालको अभिन्न अङ्गै हो। किन भन्दाखेरि हामीले मधेसीलाई कहिले पनि हेला गरेका छैनौँ। किन इतिहासले के भन्छ भन्दाखेरि जनक तराईको, बुद्ध तराईको हाम्रो राष्ट्रिय विभूति हो नि। तराई मधेसी भनेको हाम्रो हो, सीमा पारीका देशीय मात्र हाम्रो होइन। सजिलोसँग नागरिकता दिया हुनाले र बढी प्रभाव चाहिँ भित्रिया हो। अहिले त्यो दुईतिरको कमन भोटर छन्, उतातिर भोट हाल्छन्, यता पनि भोट हाल्छन्। अब उनीहरू उतातिर भोट हाल्ने बिहारीहरूको भोटले त्यहाँ चाहिँ फरक पर्ला भन्ने चिन्ता हो। यसैले बोर्डर रेगुलेट गर्न सकिन्छ चुनावको लागि, सहयोग हामी दिन्छौँ, यतातिरको त्यसले असर नपरोस् बिहारको चुनावलाई भनेर।
यहाँले भनेको जस्तो। हजुर, एकैछिन ब्रेक लिन्छौँ। ब्रेकपछि हामी अब यो भारतको यो असन्तुष्टि तराईमा मात्र केन्द्रित हो अथवा अन्य मुद्दाहरू पनि छन् हैन, त्यो विषयमा हामी केन्द्रित रहन्छौँ एकैछिन ब्रेकपछि।
ठिक छ।
दर्शकवृन्द, एकैछिन ब्रेकपछि हामी फेरि पनि उपस्थित हुन्छौँ छ प्रश्नमा।
ब्रेकपछि फेरि पनि स्वागत छ। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ स्टुडियोमा हुनुहुन्छ। यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ।
धन्यवाद।
र हामीले ब्रेक अघि तपाईँले भने जस्तै तराईमा जुन आन्दोलन भइरहेको छ, भारतको इन्ट्रेस्ट त्यो मात्र हो कि अन्य पनि छन् भन्ने विषयमा केन्द्रित रहँदाखेरि धेरै चर्चा र चासो यहाँ धर्म अनि त्यस्तै गरी राजतन्त्रसँग पनि भारतले बढी चासो राख्छ, तराई मात्र उसको चित्त दुखाइ होइन भन्ने टिप्पणी पनि छ नि।
अवश्य, जस्तै कि अब सोनियाजी हुँदा धर्मनिरपेक्ष हुने, मोदीजी आइसकेपछि हिन्दू राज्य चाहिने। अब यो धर्मनिरपेक्षता रहेकोमा भित्रभित्र चित्त बुझाएको छैन मोदीजीका पार्टी र उहाँका अनुयायीहरूमा एउटा त्यो छ। यद्यपि नेपालले कम्प्रोमाइज गरेको छ, के छ भन्दाखेरि धर्म परिवर्तन गरिब मुलुकमा डलरको खेतीले प्रभाव पार्ला भनेर उसले चाहिँ नि परिभाषामा, धर्मनिरपेक्षताको परिभाषामा सनातन पुरा पहिलेदेखि चलिआएको धर्म रहन दिने, धर्म यो कन्भर्सनलाई, परिवर्तनलाई डिस्करेज गर्ने, तर धार्मिक स्वतन्त्रता दिने, किनकि यो बहुधार्मिक मुलुक पनि हो भन्ने कुरा गरेको छ।
हजुर।
त्यो किन भन्दाखेरि दक्षिण पश्चिम पूर्व सबैलाई उत्तरलाई चिराउन सकिँदैन भनेर अलिअलि त सम्बोधन गरेको छ नि। एक मधेस एक प्रदेश नभने पनि एउटा महत्त्वपूर्ण मधेसको प्रान्त अलग बनाइदिएको छ नि। चिनलाई सबभन्दा पिर पर्ने थियो कि जडान शेर्पा राज्य जस्तोहरू बन्ला र उसको चिन विरोधी गतिविधि गर्ने अखडा स्पेस देला भनेर त्यो दिया छैन। तर भारतको सबै प्रान्तसँग जोडिया छ। एक ठाउँमा त अस्वाभाविक रूपले एक टुक्रा लगेर जोडिया छ नवलपरासीको पूर्वतिर है, तर चिनको त सबै प्रान्त जोडिया छैन यहाँका अहिलेका प्रस्तावित प्रान्तहरू। तैपनि यसैले सबैको 100% अन्तर्राष्ट्रिय फ्रेन्डको कुरा पनि पुगेको छैन, कसैलाई उपेक्षा पनि गरेका छैन। एक पुरा गर्न सक्ने कुराहरू हाम्रो संविधानमा सम्बोधन गरेका छ। देशभित्र पनि यो कम्प्रोमाइजकै डकुमेन्ट भएको हुनाले सबैलाई 100% खुसी लाग्ने कुरा पनि छैन। कसैको जायज कुरालाई, सम्भव कुरालाई एड्रेस सम्बोधन पनि गरेका छ। त्यो एउटा त्यो छ भने अर्कोतिर यसमा हामी संशोधन गर्छौँ, वार्ता गर्छौँ। यसैले संविधान बनाउने, संविधानलाई परिमार्जन गर्ने, संविधानलाई संशोधन गर्ने त अब रूपान्तरित संसद हो भनेर वार्ता गर्यो भने समस्या सुल्झिन्छ। त्यो ओपन चाहिँ गरेका छ।
अब यही विषयले गर्दाखेरि नेपाल र भारत सम्बन्धमा चिसोपना त अब केही क्षणक त देखिँदै पनि होला होइन, देखिँदै पनि छ। अझ बढी विकराल अवस्था सृजना हुने अवस्था रहन्छ कि नेपालका लिडरहरूले यो चिजलाई साम्य पार्न सक्ने ल्याकत पनि राख्छन्?
मलाई लाग्छ अहिले एकता छ मुख्य दलहरू बिचमा, एकताबद्ध फरेन पोलिसीमा, सुरक्षा पोलिसीमा र बृहत विकास नीतिमा सहमति, राष्ट्रिय सहमति कायम गरेर बढ्यो भने सम्भव छ। र फेरि सबै पार्टीले भनेको छ नि हामी छिमेकीहरूका विरुद्ध जाने छैनौँ, उनीहरूको जायज सरोकारलाई, कन्सर्नलाई हामी एड्रेस गर्छौँ भनेपछि त्यो एस्योर गरेपछि र तराईवाला र थारूहरूसँग पनि वार्ता गर्छौँ भनेर ओपन गरेपछि र अर्को एमेन्डमेन्ट यो रूपान्तरित संसदबाट हुन सक्छ भन्ने भएपछि सम्बोधन नहुने, नसुल्झिने भन्ने कुरा छैन। यसैले मलाई लाग्छ यो सुल्झिन्छ। भारतमा पनि फेरि म चुनावको बेला छ, जे पाए त्यो गर्दाखेरि भारतको अपोजिसनले चुप लाएर बस्दैन, त्यहाँको पनि दबाब दिन्छ। त्यहाँ पनि धर्मनिरपेक्षताका पक्षधरहरू छन् भारतमा पनि, र भारतमा पनि मित्रहरू छन्। नेपालसँग अभिरुचि राख्नेहरूले कतिपयले स्वागत त स्वाभाविक रूपले गर्नुपर्ने, किन चाहिँ यो कर्मचारी पठाएर सम्बन्ध बिगार्यो, राजनीतिक तहमा समाधान गर भनेको छ
भनेको त्यो दबाब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि उत्तिकै पर्छ।
पर्छ। यसैले हाम्रो मित्रहरू त इन्डियन जनताको बिचमा, समाजमा, त्यहाँको उसमा ब्युरोक्रेसीमा नहोला। ब्युरोक्रेसीले जहिले पनि, किनकि त्यो ब्रिटिस इन्डियाको इनहेरिटेड गरे हुनाले ठुलालाई चाक्री गर्ने, पावरलाई सानोलाई पेल्ने, त्यो चाहिँ कोलोनियल मेन्टालिटी त्यहाँको ब्युरोक्रेसीमा छ। यसरी पोलिटिकल लेभलमा कुरा गरेर सुल्झायो भने मलाई लाग्छ सुल्झिन्छ।
अब यो इस्यु चाहिँ कति गम्भीर हो तपाईँले बुझ्नु भएको हो, तपाईँले आङ्कलन गर्नुभएको होइन? अब यसले चाहिँ कति कति गम्भीर कुराहरू उठ्दैछन् भन्ने तपाईँले विश्लेषण गर्नुभएको छ, अथवा यस्ता परिवर्तनहरूमा सामान्य हिसाबले अगाडि बढ्छन् भन्ने नै ठहर गर्न सकिन्छ?
यो त्यो वर्ल्डमा कहीँ पनि चाहिँ 100% सहमतिबाट संविधान निस्केको छैन, त्यो सम्भवै छैन।
91% भनेको त वर्ल्ड रेकर्ड हो।
त्योभन्दा 91% जनता साथ छन् भन्ने कुरा महत्त्वपूर्ण रह्यो।
एक त्यो, दोस्रो फेरि स्वागत र यो दीपावली र उल्लास त्यो पनि 91% पिपुल भएको ठाउँमा आएछ। र चाहिँ केहीलाई असन्तोष छ भने उनीहरूलाई पनि फेरि पेल्छु भनेको छैन, आऊ वार्ता गर, सम्बोधन गर। संविधान बनाउने थलो, संविधान संशोधन गर्ने थलो संविधान सभा र अहिले रूपान्तरित संसद हो, अरू दूतावास होइन। अरू ठाउँमा निर्णय गरिकन अनुमोदन गराउन ल्याउने होइन भन्ने कुरा त नेपाली जनताले ऊ पनि राखेको छ नि, आऊ भनेर वार्ताको लागि। आउन आउन खोज्ने मधेसका दलहरू पनि छन्, तर नजा भनेर रोक्या पनि हुनसक्छ। त्यसै सधैँ त्यस्तो नचल्ला। यसैले मलाई लाग्छ यो नेपालको अहिले नि भन्नुहोस् न, राष्ट्रपति को हो? मधेसकै हो। उपराष्ट्रपति को हो? पहिले केही समय अगाडिसम्म यो न्यायपालिकाको प्रमुख पनि तराईकै, उप प्रधानमन्त्री, गृह, परराष्ट्र सबै भएका छन् भने हामी प्रधानमन्त्रीसम्म उनीहरूलाई इलेक्टेड प्रोसेसबाट आयो भने मान्न नेपाल तयार छ। इतिहासमा पनि किराँतहरू बाहेक सबै चाहिँ तराई र दक्षिणबाटै आएकै छन्। लिच्छवीहरू कपिलवस्तु आएका, मल्लहरू सिमरौनगढबाट आएका, शाह र राणाहरू हामी राजपुताना भन्ने कनेक्सन देखाउन चाहन्छन् भने नेपालमा मधेस र दक्षिणका त शासकै भएर बसेका छन्। भन्दाखेरि नेपालमा यो डिस्क्रिमिनेसन भयो भन्ने हो हल्ला गरेर सानो कुरालाई नै ब्लोअप गरेर तिनीहरू मार्फत हस्तक्षेप गर्ने त्यो चाहिँ गलत चिज हो। यसैले इतिहासलाई राम्ररी बुझाउनु पर्यो यहाँको बौद्धिक जगतले।
अब यो कुराले चाहिँ हाम्रा राजनीतिक दलका शीर्ष नेतृत्वलाई नै भन्नु पर्ला होइन, मुख्य रूपमा त विशेष गरी यस म्यानको त्यो ट्याग हुन्छ नि, त्यो चिजबाट चाहिँ हटाउनको लागि अथवा केही सपोर्ट चाहिँ गरेको हो होइन यो डिसिजनले?
यो डिसिजनले नेपालीहरू आफै मिलेर निर्णय लिन सक्छन् भन्ने एउटा देखाएको भयो। त्यसरी निर्णय लिन सधैँ मानिआएको, सधैँ ले अलिकति रिस देखा पनि होला। अब रिस देखियो, वार्ता गरेर टुङ्ग्याउनु पनि सकिन्छ, किनकि मित्रहरूको बिचमा, छिमेकीहरूको बिचमा सधैँ टेन्सन हुँदैन। त्यो व्यापार घाटा त इन्डियालाई पनि भएको छ नि। नेपालबाट अरू देशको सबभन्दा नेपालबाट रिमिट्यान्स लिएर जाने इन्डियनहरू छन्। यहाँ भत्तामा काम गर्नेदेखि लिएर यहाँका चाहिँ व्यापार व्यवसाय, यो चाहिँ यो चाना चटपटी बेच्नेदेखि लिएर तरकारी बेच्ने सबै छन्। र यो वर्षको सब नेपालबाट रिमिट्यान्स पनि गइरहेको छ भारतमा। नेपालीले बाहिर गएर रिमिट्यान्स कमाएको छ भने नेपालभित्र इन्डियनहरूले कमाएको छ। नेपालमा अशान्त हुँदाखेरि त्यो बिचरा नेपालमा आएर रोजगारी गरेर कमाएर जाने इन्डियनलाई पनि असर पर्छ। त्यसैले त्यो सधैँ ठेक्न सक्ने दण्ड हुँदैन, यस्तो समाधान गर्नुपर्ने हुन्छ।
डर भनेको प्रत्यक्ष रूपमा गरिने नाकाबन्दी पनि हो।
प्रत्यक्ष रूपमा नाकाबन्दी त अन्तर्राष्ट्रिय कानुनले दिँदैन। नाकाबन्दी ल्यान्डलक कन्ट्रीलाई गर्नु भनेको वार थोपर्नु हो। त्यो चाहिँ एग्रेसनको डिफिनेसनभित्र पर्छ अहिले चाहिँ यो ब्लकेट। यसैले ब्लकेट त पहिले पनि गरे हो, नेपालीले गरे हो। फेरि नेपालको अरू छिमेकी पनि छन्। नेपाल चाहिँ नि लेसोसो जस्तो चारैतिर एउटै देशले घेरिया देश होइन नि, नेपालको अर्को छिमेकी पनि छ। अझ एयर लक्ड हुँदैन, एयर सप्लाईहरू हुनसक्छ। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि मैले अघि पनि भने, नाकाबन्दी भयो भने व्यापार घाटा नेपालको बढी छ नि त, मतलब इन्डियाकै चाहिँ यहाँ चाहिँ सेल्स घट्ने हो नि। नेपाललाई भन्दा बढी फाइनेन्सियली लस इन्डियालाई हुन्छ। यसैले इन्डियन बिजनेसम्यानले, इन्डियाको उद्योगीहरूले, इन्डियामा नेपालमा आएर रोजगार गर्नेहरूले यस्तो गलत नाकाबन्दी जस्तो कुरालाई समर्थन गर्दैन।
हजुर, हस्, यहाँको यो उपस्थिति कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद छ।
धन्यवाद। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ स्टुडियोमा हुनुहुन्थ्यो। छ प्रश्नमा थियौँ, संविधानमा भारतको असन्तुष्टिका विषयमा हामी केन्द्रित भई कुराकानी गर्दै थियौँ। आजको लागि छ प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।